ल यहाँ हाम्रो हेर्दा चाहिँ टक्कै अब उहाँलाई कौबोय जस्तो लाग्यो।
हजुर,
के हो तपाईँले के बोक्नु भयो यो हातमा?
यो चाहिँ चुवा भन्छ होला है, पहेँलो
चुवा। चुवा भनेको त हिन्दीमा त मुसा भनेको होइन?
मुसा नै बच्चा बोकेको जस्तो लाग्यो होला है।
ल तपाईँहरू भन्नुपर्दा कहाँदेखि यसो यहाँ हाम्रो साथीहरूलाई त भन्नु पऱ्यो, अब यहाँ रब्रोकोमा आउनेहरूले त हो।
पेसोक गर्लाङ
कतिजना टोली?
हाम्रो 9 जनाको।
9 जना। यहाँ सबै तपाईँको टिम?
हजुर, एकजना चाहिँ हराएको छ, दुईजना, एकजना पर उयो खाँदैछन्, अर्को गाडीमा बसेको छन् हो।
एकजना चाहिँ कता हराउनु भयो अन्त? ल अब तपाईँहरूलाई भन्नुपर्दा त सधैँ यहाँनिर नेसनल इन्टरनेसनल मान्छेहरू आउँथ्यो है। आज चाहिँ तपाईँहरूलाई नेसनल इन्टरनेसनल स्टेट अनि डिस्ट्रिक्ट पनि नभनौँ न, यहाँ चाहिँ हामी चाहिँ गाउँले हो, जहाँ हाम्रो घोडा कुद्छ गुम्बा डाँडामा, त्यहाँबाट हुनुहुन्छ उहाँहरू चाहिँ गर्लाङबाट।
गाउँले हामी।
अनि यहाँ गोर्खा घर हेर्नु आउनुभएको रहेछ। कस्तो लाग्यो तपाईँहरूलाई यो जग्गा?
मलाई त एकदम सेटिस लाग्यो।
ठिक लाग्यो? फोटोहरू खिच्नुभयो कि? अब तपाईँहरूले मैले अब म अलिकति अलिकति अघि बिजी थिएँ होइन, अब खास गोर्खा घरमा चाहिँ कसरी फोटो खिच्नुपर्ने भनेको अब म सिकाउँछु तपाईँहरूलाई। आउनु पऱ्यो तपाईँहरूको टिम डल्लै यहाँ। उहाँहरूले यहाँ आएर फोटो खिच्नु नै पारा ल्याएन क्या। अब मैले यो नसिकाइ भएन हो।
हजुर,
यो एकछिन यो चुवा उहाँलाई लानुहुन्छ भनेर चाहिँ मैले लानुहोस् न रोप्नु भनेर चाहिँ यो पक्रियौँ है। ल यहाँ अगाडि आउनुहोस्, अलिसा यो पक्रिदियो क्यामेरा, भिडियो क्यामेरा छोड न अहिले। ल यहाँ लाइनमा हो।
हजुर,
अन्त यो लाइनमा बसेपछि चाहिँ तपाईँहरूले चाहिँ यो पक्रिनु पर्ने हुन्छ फेरि।
पहिला मादल पक्राउनु पर्यो।
अब मलाई सुन्दैछु, यो खैँचडी यो मादल अब नबजाए पनि यो फोटो सेसनको लागि क्या, नबजाए पनि
हजुर, यो हाम्रो
सबलाई चाहियो एक एकवटा।
खैँचडी।
हात्ती है यस्तो।
यहाँ उहाँलाई लु तपाईँ पनि आउनु पर्यो।
सबै
ल यहाँ दिदी मादल बजाउनु बोक्नु, तपाईँ त नानी रहेछ होस् है।
मेरो नानी छँदैछ।
अब यहाँ चाहिँ तपाईँहरू त्यहाँनिर लाइनमा बस्नुपर्ने हुन्छ टक्कै। यो सेसनमा चाहिँ
अस्ति
जाऊ तिमीहरू बजाउने
लाइन ल
एक दिन त्यसो गरेर झन्
साथीहरू जाऊ,
टक्कै
नाक गरेर।
बज्ने नाति अलग्गै बस्छ नि।
एकदम त्यो दिवालीमा बाजा पार्टी भन्दा पनि भयो, लाइनमा बस्नु है। ल खै क्यामेरा तपाईँहरूको?
क्यामेरा चाहिँ कहाँ फोटो चाहिँ?
अब कसले खिच्ने?
यो पो त खास खिच्ने तरिका त यहाँ त
खिच्नु न हौ।
एक दुईवटा गीत पनि जाओस् बा, दान दक्षिणा आउँछ कि
र ब्रोले अब बा उयो गर्छ कि के भन्नुहुन्छ?
नाङ्लोमा ल्याउँछ कि।
बा बिउ उयो गर्छ कि
मादल बजाउने फर्स्ट हुन्छ होला।
लु भट्याउने कसले सुरु गरौँ? ल यहाँ हेरौँ है।
कस्तो भट्टाउने हौ? गीत गाइदियो एउटा
ल रेडी, यता यता मामा यता। यतिको हो नि त। एकछिन उहाँ आएन, अलिक क्लोज बस्नुहोस् त अलिकति तपाईँहरू।
ए टाढोमा
ल अहिले भयो त सबैजना। यो पो खास भयो त अर्ग्यानिक।
बाबु उपर हेर,
अर्ग्यानिक एकछिन ल, गीत पनि गाउँछ अरे हामीले हो।
यता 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 हेरौँ न सबैले।
नानी उपर हेर न, उपर हेर न, उपर आऊ।
ल बवाल भयो है। यतिको हो नि त खास त होइन, यी यो हो नि त खास त। आउँछ यहाँ गुरुङहरूको पनि आउँछ।
यसमा चाहिँ एड गर्छ, घरले नै गरिदिनु।
ल ल बजाउने हो कि राख्नु?
आमै है, राखौँ अब जाने हामी।
ल त्यसरी ल
मेरो भाइ यहाँ कता छ हौ रिमिट बढाउने है।
घर आएन।
रिमले बढाउने त के भयो, कुनामै टाँसेक टाँसेक भयो क्या हो?
लड्छ है भाइ। ग्यास बन्यो।
फेरि उहाँहरू चाहिँ हुनुहुन्छ लप्चू 11 माइलबाट।
उत्तम
होटलको नाम के छ?
थापा रेस्टुरेन्ट।
थापा रेस्टुरेन्ट। एक समय मैले तपाईँहरूलाई थापा रेस्टुरेन्टको पनि हालिदिएको थिएँ भिडियो। अनि उहाँहरूको फोटो हुँदैछ। मादल दामी बजाउनु हुँदो रहेछ है। लु लाइनमा बसौँ है, यो फोटो सेसन हो। लु भेटाउने गोरेटो गाउनुहोस्, बिताउने तो बाटो हेरिन्जेलको सम्झना टुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया, हेरिन्जेलको सम्झना टुटे। नाताम गरौँ, नाताम गरौँ। जिन्दगानी दर्पण छाया लहनाले जुरायो। अम्ली आयो।
एकैछिन अन्त।
धेरै न्यानो आदरको साथमा यसरी निमन्त्रणा निम्तो मेरो च्यानलबाट हजुरहरूलाई म दिन गइरहेको छु। र यो नाचगान भन्ने कुरो हामीले चाडबाडको समय मात्रै गर्थ्यौँ भनेदेखिलाई, तर आज जुन यो भिरपाखामा प्राकृतिकको कोखमा रब्रो अनि उसको स्वास्नी आमाको परिवारको तर्फबाट यो निर्माण भएको छ र यहाँ जहिले पनि आएर आनन्द मनाउन सकिने चाहिँ एउटा ठाउँ अनि बस्तीको मान्छेहरू हामी थकाइ गलाइ दिनभरि काम गरेर पनि यसरी बिसाउने जग्गा चाहिँ यहाँनिर हामीले एउटा पाउन सकेकोमा रब्रो अनि उहाँको स्वास्नी र उहाँको परिवारलाई धेरै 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 धन्यवाद भन्दै हामी अब यहाँबाट हामी सायद छुट्टिँदैछौँ, तर आउने दिनमा फेरि पनि हामी यस जग्गामा रमाइलो गर्नको निम्ति हामी यसरी फेरि पनि यस जग्गामा भिजिट गर्नेछौँ र तपाईँहरूको भिडियो लिएर तपाईँहरूलाई देखाउन पाऊँ भनिकन आजको लागि यसरी यो रमाइलो भिडियोको साथसाथै नाचगानको साथसाथै अन्त गर्दछु।
आउन सघाउनु फेरि नाच्दै गरौँ। कुन चाहिँ गीत गाइहाल्यो? होइन, उयो उयो गीत गाउनुहोस् अब। कुन चाहिँ भन्नुहोस् त? उमेरैले
धन्यवाद।
रातो गाला ए राम्ररी भन। ल ल, तपाईँहरूलाई एकदमै धन्यवाद छ तपाईँहरूलाई एकदमै एकदमै।
रमाइलो रमाइलो एकदमै दामी।
यो गोर्खा घरमा आएर है कतिले त सोच्छ होला यो चिया पानी जहाँ रक्सी खान्छ मान्छेले भन्छ होला, तर त्यो होइन, यो एउटा हाम्रो यादगार मुमेन्ट भनौँ न।
होइन एकदमै खुसी हुने जग्गा।
अनि यहाँ गोर्खा घर चाहिँ तिमीले मुखले मात्रै भनेको, यहाँ त के पनि लेखेको छ नि त गोर्खा गोर्खा भनेर त।
ल, उहाँहरू चाहिँ 11 माइलबाट उहाँहरू जानुहुँदैछ भने यहाँ अर्को टोली हाम्रो मङ्पुबाट। अनि विशेष उहाँहरूको टिमलाई भन्नुपर्दा उहाँको छोरी उहाँ हुनुहुन्छ, कान्छी छोरी, नाम त के पो हो, बेबी उहाँको नाम रहेछ, तर श्रेया राई चाहिँ नाम। अनि बेबी भ्लग्स भिलेज लाइफ भनेर उहाँको च्यानल रहेछ युट्युबमा। अनि फेसबुकमा चाहिँ नभएको कारणले आज मेरोमा उहाँहरू आउँदाखेरि उहाँ एकजना एबनर्मल हुनुहुन्छ र उहाँलाई एउटा इन्ट्रेस्ट रहेछ क्या भिडियो बनाउने निकाल्ने। अनि मैले उहाँलाई आज एउटा पेज क्रिएट गरिदिएको छु, तपाईँलाई मैले सेयर पनि गरेको छु है। तपाईँहरूले उहाँलाई सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् अनि कमेन्ट लेखिदिनुहोस्। उहाँलाई कस्तो भिडियो चाहियो तपाईँहरूलाई उहाँले दिनुहुनेछ है। हामीले सपोर्ट गर्नुपर्छ, हामीले धेरैलाई सपोर्ट गरेर धेरै जग्गामा फ्यान फलोवरहरू बढाइदिएको छौँ धेरै साथीहरूको होइन। त्यसरी उहाँलाई पनि गर्नुहोस् तपाईँहरूले भनेर भन्न चाहन्छु। र उहाँहरूलाई आज यहाँ आएकोमा म पनि खुसी छु है। एकदमै हरेस नखानुहोस्, भिडियो मजा मजाको पोस्ट गर्नुहोस् तपाईँहरूले, गाउँको कुरोहरू है, उहाँको कतिपय कन्डिसनको कुरोहरू, बिमारको विषय लिएर होइन, धेरै आइडिया पाउँछ मान्छेले। अनुभव भएको साथीहरूले तपाईँलाई कमेन्ट गर्नुहुन्छ, अनुभव है, यो गर्नुहोस् त्यो गर्नुहोस्, एडभाइस दिनुहुन्छ है। साथीहरू, आशा राखेको छु बेबी भ्लग्स भिलेज लाइफ छ उहाँको च्यानल, मैले खोलिदिएको जस्ट अहिले मात्रै, एकदम त्यसमा पनि तपाईँले फलो गरिदिनुहोस् भनेर म भन्न चाहन्छु है। र तपाईँहरूकोबाट के कसो छ है, अलिकति हाम्रो दर्शकलाई भनिदिनु पर्ने भयो।
नमस्कार, म चाहिँ बेबी भ्लग भिलेज लाइफको चाहिँ उसको चाहिँ मम्मी बोल्दैछु है। मेरो बेबी भ्लगलाई चाहिँ अब त सबैले नै साथ सपोर्ट गरिदिनु होला है, उहाँको बेबीको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दछु है। भोलिको दिनमा चाहिँ उसले पनि राम्रो राम्रो भिडियो लिएर तपाईँहरूलाई मनोरञ्जन दिनेछ भन्दै तपाईँहरूलाई म यहीँ बिन्ती गर्दछु।
ल ल बेबी बाई बाई गरिदिनु पर्यो, लाइक पनि यस्तो गरिदिनु भन्नु पर्यो क्या। ल ल, उहाँको चाहिँ छोरा, तपाईँको चाहिँ?
हजुर, मेरो छोरा चाहिँ हिमालयन फार्मरमा चाहिँ।
अच्छा, उहाँले चाहिँ हिजो के भन्नुभयो तपाईँलाई?
हिजो आउँछु भनेर भनेको थियो, पानी परेर चाहिँ आउनु नपाएको।
अच्छा अच्छा, अनि मलाई चाहिँ के खबर पठाउनु भएको थियो अरे उहाँले?
तपाईँलाई चाहिँ एकदमै भिडियोहरू ट्याग गरिबस्छु आमा भनेर भनिदिनुहोस् न, नम्बर पनि मागेर ल्याउनुहोस् भनेर।
एकदम एकदम। उहाँको नाम चाहिँ?
प्रसङ्ग लिम्बू।
ल प्रसङ्ग भाइ नै होला मभन्दा।
हजुर भाइ हो।
ल प्रसङ्ग भाइलाई मेरो तर्फबाट, मेरो फ्यामिलीको तर्फबाट र यहाँ आउने दर्शकको तर्फबाट, साथै यहाँ भिडियोमा जोडिरहनु हुने दर्शकको तर्फबाट फ्यापुलो नमस्ते। अनि हिमालयन फार्मर उहाँको पेजलाई तपाईँहरूले सपोर्ट गरिदिनुहोस्।
हजुर हुन्छ। हजुर
अनि उहाँ पनि एक दिन यहाँ म निम्ताउन चाहन्छु उहाँलाई पनि, समय मिलाएर आउनुहोस् भाइ, यहाँ बसेर हाम्रो कल्चर, हाम्रो जातिको विषयमा अलिकति केही मिठो कुराहरू राखौँ।
हजुर हजुर
अब आज आमा आउनु भएको छ र आमालाई त अघि फ्यापुलो भनेको छु, अझै पनि फ्यापुलै भन्न चाहन्छु।
हजुर हुन्छ।
ल तपाईँहरू सबैलाई धन्यवाद छ है साथीहरू। अहिले घडी चाहिँ म घरबाट निक्लिनु भ्याएको छुइनँ, धेरैले बोलाउनुहुन्छ, सरी है, धेरै जसो आउनु हुँदैछ। र यो मैले गरेको काममा तपाईँले आएर अझै हौसला दिनुहुन्छ, आइडिया दिनुहुन्छ है, यसरी ब्लेसिङ दिनुहुन्छ, त्यसमा हामी खुसी छौँ है। तपाईँहरू आइदिनु भएकोमा एकदमै धन्यवाद छ। ल ल तपाईँहरू पनि एकदम समय मिलेमा आउनुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
फेरि एक दिनमा हामी भाइकोमा फेरि आउनेछु भन्दै।
एकदमै एकदमै। अब यहाँ बेबीको एकैचोटि अब 100 फलोवर्स, मिलियन फलोवर्स चाहिँ हामीले हेर्नु पाऊँ है। ल ल एकदम तपाईँले कन्टिन्यू भिडियो हाल्नु पर्यो।
हजुर हुन्छ।
ल धन्यवाद।
उसले चाहिँ भिडियो लाउँछ नानीले।